दर्शकवृन्द, आज यो गोठमा बस्ने एकजना दिदीलाई भेट्न आएको छु म। योभन्दा अगाडि हामी धेरैचोटि आयौँ, दिदीलाई धेरैचोटि सहयोग पनि गऱ्यौँ र उहाँको छोराको लागि उपचारको लागि हामी काठमाडौँ पनि लिएर गयौँ। अहिले उहाँको अवस्था कस्तो छ भनेर भेट्नको लागि आएको छु। ए, यहीँ हुनुहुँदो रहेछ।
नमस्ते।
दिदी नमस्ते, आराम हुनुहुन्छ दिदी?
नमस्ते भाइ, नमस्ते भाइलाई चाहिँ नमस्ते। आरामै छौँ भाइ।
ओहो, चिसो भयो नि दिदी?
चिसो जाडो छ के भाइ।
जाडो छ है?
हजुर।
त्यही त, यस्तो माथि बस्नुहुन्छ, यो जङ्गलमा गोठमा बस्नुहुन्छ है।
हजुर।
यो त गोठ है तपाईँ बस्ने ठाउँ त?
गोठ हो, गोठ भाइ।
के गरेर बस्नु भएको छ आजभोलि आया?
अच्छा। ए भाइ, दाउरा गर्ने, बच्चालाई घाँस काट्ने।
दिदीले हामीलाई बिर्सिनु भयो अनि हामी त सम्झिन आएको।
हजुर। हजुर भाइ, हजुर।
किन बिर्सिनु भयो?
मलाई अब फोन लाग्दैन थियो भाइ, फोन मन पराइछु, फोन गर्ने आन्न थियो।
हजुर। हजुर। अनि छोरालाई कस्तो भयो त? हामीले काठमाडौँ पनि लग्यौँ, हामी पानीमा भिज्दै भिज्दै पनि गयौँ काठमाडौँसम्म होइन।
हजुर हजुर हजुर।
अनि कस्तो छ अहिले छोरालाई?
उस्तै छ भाइ।
भएन है?
हजुरहरूले उतना पुरान भयो, उ गर्नुभयो, त्यस्तै छ।
छोरालाई ठिक चाहिँ भएन है दिदी?
हजुर भएन। अब एमा सुई लगाइदिए भाइ, अब सुईले भएन जेन सुको।
हजुर।
हेर्नु न, तर हजुरहरूले उपचार गर्ने राम्रो होला भनेर लग्नु भयो। पछि वही बा निकल छोरी।
खै बाबु कता छन् बाबु?
आइज भित्रै छ ऊ, आगोमा छ।
बाबु यता आऊ त ल। ओहो, कहाँ भित्र छन्?
नमस्ते दाइ भन।
आगो तापेर रहेछन् बाबुले
आगो तापेको छ।
है। ल आऊ त।
नमस्ते दाइ।
नमस्ते। ओहो बिचरा,
ऊ दाइलाई पनि कोही
हेर्नुहोस् त बाबुको उपचार हुन सकेन।
कोही काले कोही काले ऊ सर आउँछन् बुझ्यौ?
हामी एकदमै दुखी छौँ। हामी उपचारको लागि काठमाडौँ गयौँ, उहाँलाई धेरैचोटि आएर सहयोग पनि गऱ्यौँ, बाबुलाई काठमाडौँसम्म पनि लग्यौँ।
के बास के बोल्यौ सर?
तर हेर्नुहोस् त बाबुको अवस्था। म सँगै छु, मैले बाबुलाई हेर्न सकेको छैन। यस्तो छ बाबुको अवस्था। बाबु बोल्न सक्छौ?
हजुर।
सक्छौ?
हजुर।
कस्तो छ अहिले बाबु तिमीलाई?
ठिकै छ।
ठिकै छ।
हजुर।
हामीलाई देख्दा रिस उठ्छ बाबुलाई? रिस उठ्दैन?
हजुर।
राम्रो लाग्यो। किन रिस उठ्ला रे भाइ? हामीलाई सहयोग गरेको हेरेको बाबुलाई आउँदा मलाई नि हस्केत लाग्छ।
हजुर।
हजुरहरूलाई देख्दा रिस उठ्दैन।
रिस उठ्दैन?
हजुर भाइ, उनले यति पैसा ल्याइदिए, यति यस्तो सहयोग गरे भन्ने मलाई धेरै हस्केत लाग्छ।
होइन, त्यही त हामीले होइन भन्दा नि हामीले अब त्यस्तो अप्ठ्यारो बेलामा पनि काठमाडौँ लिएर गयौँ होइन, बाबुलाई उपचार होस् भनेर काठमाडौँ पुऱ्यायौँ।
हजुर। अब भाइ उनले आउनु भनेर पैसा घालिदिनु भयो। म झरीझरीमा मेरो शरीर रुजो, मेरो यो झन् अघि नै रोगी छाती जमिर झन् भाइ उनसित फोन गर्न नि सक्न भाइ।
हजुर। किन यस्तो जङ्गलमा बस्नुहुन्छ त हजुर?
हेर्नु ए भाइ, दुःख छ हाम्रो। तल शहरमा घर छैन, गतिलो हजुरहरूले घर भन्छौ, घर छैन। अब यता राखेपछि हामीले घर मुनि खुवाउने, खरी उता बाले मुन्न दिएनन्, पैसा चार्छन्, उही लुकेर गएर मुनिर खुवाउँछ। हेर्नुहोस्, त्यस्तो समस्या छ हाम्रो।
है, धेरै दुःख छ है दिदी हजुरलाई।
हजुर। ए छोरा यो सानो यही हो।
हजुरको छोरा हो बाबु?
हजुर।
तिम्रो नाम के हो?
नमस्ते।
आइल्यान्ड।
आइल्यान्ड हो। कति वर्षको भयो बाबु?
4 वर्ष।
स्कुल गएर आएको हो?
हजुर।
किन यो ड्रेस यस्तो फोहोर गराएको त, खेलेर हो?
हजुर।
सफा गराउने है ड्रेस?
हजुर।
हजुर।
हुन्छ।
हजुर।
हाम्रो याद गर्नुहुन्थ्यो दिदी?
गर्थेँ के भाइ, जस्तो मलाई त एउटा कल्जोको सिरान गरेको भाइलाई जस्तो लाग्थ्यो मलाई। हेर्नु, मलाई त्यति उ गर्दा।
त्यही त, हामी उहाँ माथि तपाईँ ढोरपाटन बस्नुहुन्थ्यो, त्यहाँ पनि गयौँ, यहाँ आयौँ होइन, बाबुलाई उपचार गर्न लिएर गयौँ।
हजुर।
तर एकदमै दुःख लागेको छ दिदी, हजुरको छोरालाई उपचार हुन सकेन।
अब यहाँ भाइ अब गाई आउँछन्, तिनीलाई घाँस काट्ने। अब हाम्रो खोर धेरै छ होइन।
हजुर।
अब त्यता जानु भने भाइ कि हँसे खोज्छन् कि नाम्लो खोज्छन्, बन्द छ। कोही उता धुरपरी जानिन् भाइ, कि हँसे खोजिदिन्छन् कि नाम्लो।
हजुर। र
हजुर। अब बारी धेरै छैनन्।
यो ठाउँमा हिउँ पर्छ होला नि, यस्तो जाडो भएछ, मलाई लुक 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 कमाइरहेछ,
पर्छ के भाइ, जाडो पुस माघ त झन् भाइ कोही बेला त भिड त भात बाहिर निकाल्न दिन्न।
निक्लिन सकिँदैन है।
हजुर। हात यस्तो हुन्छ गङ्गेर, चिसो छ भाइ।
हजुर।
छोराको कारणले गर्दाखेरि कहिलेकाहीँ हेपाइ सहेको, कसै गाली गरेको त्यस्तो छेड छ कि छैन?
गर्छन् के र, कोही बेला त रिस उठेर, कोही बेला त लरुला जस्तो लाग्छ नि, कसिन्छु।
बाबुको यस्तो अवस्था, जिब्रो त्यस्तो छ होइन, कहिलेकाहीँ स्कुलमा बाबुलाई गाली गर्ने, ए तँ यस्तो छस् यहाँ मेरो छेउमा नआइजा भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर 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 हुन्छ भन्दाखेरि मलाई रिस उठ्छ भाइ।
हुन्छ है। तपाईँलाई रिस उठ्छ है?
हजुर मेरो अब कोखमा यस्तै भयो, म काक्सी थिइनँ बोक्सी थिइनँ, यस्तै भयो। भाइ एउटा बहिनी दुई बहिनी यस्तो हुँदा यो के भएको र यस्तो गर्दा भन्ने मलाई रिस उठ्छ धेरै।
है।
हेर्नु
आमा नमस्ते, यता आउनुहोस् त आमा।
ल
सन्चै हुनुहुन्छ आमा?
सन्चै बाबु,
चिन्नुभयो आमा मलाई?
के नचिन्ने।
चिन्नुभयो? कहाँ गएर आउनुभयो नि आमा?
घाँस त्यो भेडालाई बुढा छैनन्, घाँस काट्न गएको।
घाँस काट्न जानुभएको हो?
हजुर, तपाईँलाई देखेर माया लागेर।
किन रुनुभयो आमा? मलाई देखेर माया लाग्यो आमा। नरुनु आमा, नरुनु।
ल दुईचोटि देखेँ।
मलाई बल्ल त दुईचोटि, आजसित तिनचोटि देख्नुभयो आमा, होइन र?
हजुर,
तिनचोटि देखेको मान्छेको नि यति माया लाग्छ र आमा?
लाग्छ त।
होइन होला आमा। नरुनु आमा, नरुनु, रुने होइन आमा।
ऊ तपाईँ हुनुहुन्न अब ढुके भए उनको छोरा जस्तो लाग्छ नि हजुरहरूलाई।
हेर्नुहोस् त,
छोरा जस्तो, जेठा छोरा जस्तो, कान्छा छोरा जस्तो लाग्छ। छोरा विदेश छन्, बुढा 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 बिते, रोएर वन जाने, रोएर घर आउने बाबु
इन्डिया
श्रीमान बित्नुभयो आमा।
बिते बाबु,
हेत्तेरी, कति
फागुनमा बित्नु
फागुनमा बिते।
फागुनमा बित्नुभयो।
हजुर
नरुनु न आमा, आमा नरुनु न।
हजुर, छोरालाई देख्दा छोरा
हामीलाई पनि आमाको याद आएर आएको नि आमा।
दुई भाइ छोरा छन्, दुई भाइ छोराको याद आएर तपाईँलाई कान्छा छोरा चाहिँ माया लागेर।
मलाई नढोग्नु आमा, छोराले ढोग्ने, हजुरले होइन आमा।
हजुर
त्यस्तो माया लाग्छ र हाम्रो आमा?
लाग्छ, के नलाग्ने, यसी 3 बखत भयो छोरालाई देखेपछि माया लाग्छ त।
ढोरन देखेको,
र धोरा पनि देखेको नि आमा।
ढोरन।
धरान देखेको।
हजुर
हजुर, लौ छोरालाई देख्दाखेरि माया लाग्छ अन्त।
आमा, हजुरको नातिलाई उपचार गर्न लग्यौँ हामीले काठमाडौँ होइन, तर नातिको उपचार चाहिँ राम्रो भएन है आमा,
हजुर छोरा भएन भएन भएन, ठिक भएन।
ठिक भएन है।
अब भाइले लागिरहनु भएन।
दुःख लाग्छ आमा नातिलाई।
नातिलाई दुःख लाग्छ के र माया लाग्छ। एक दुई भाइ जाँदा नाति विदेश कुन ठाउँमा लग्छन्, कुन ठाउँमा मरेर आउने हो कि बाँचेर आउने हो भन्ने चिन्ता लाग्छ बाबु।
दर्शकवृन्द, उहाँको श्रीमान बित्नुभयो आमा, हजुरको श्रीमान।
बिते सर, बिते छोरा। फागुनमा यसपालि पोहोर फागुनमा मरे त बुढा छैनन्, रुँदै दारा जाने, रुँदै घाँस जाने, भेडा पालेको त त्यो भेडा करले घाँस जाने।
हजुर ठिक छ आमा, अहिले कुरा गरौँला, उता आगो तापेर बस्नुहोस्, जानुहोस् एकछिन। अब के सोच्नु भएको छ नि दिदी हजुरले छोराको लागि?
अब ए भाइ म 3 चोटि काठमाडौँ गएँ, अब राम्रो होला भन्दै म जाँडै गर्छु, बच्चा त्यस्तै त्यस्तै होला त भाइ।
हजुर हजुर,
अझाल त मेरो खुर्तुक्क चेक मार्छ कोही बेला।
च्यासै मर्छ है।
एटो एटो न बाबुलाई छोरी र मैले दूर खुवाउँदा खुवाउँदै छोरी गएँ। म हस्पिटलभित्र 5 चोटि 4 चोटि रुन्थेँ हेर्नुहोस्। अन्त त्यस गर्दाखेरि म लास्टै भएँ। अन्त अब बुढाले ए बुढी कस्तो भयो भन्छन्, ए बुढा छोरालाई अब सुई लगाइदिन्छन् रन हुन्न, के गर्छ रन हुन्न, यो जिब्रो काट्न मिल्दैन रे बुढा भन्छु। कोही बेला बाद यताबाट बुढा रुने, उताबाट बुढी रुने, छोरा यी हेर्नु न यत्रो छ। त्यस गर्दा कति मलाई मनमा टेन्सनको टेन्सन छ भाइ।
पिर नगर्नु होइन, अब फेरि हामीले गर्न सक्ने त हामीले गरेकै हो होइन र दिदी?
हजुर गर्नुभएको के र मलाई ऊ असारमा झरी झरी काठमाडौँ पुर्याउनु भयो, अब छोरा होला भन्दा म गएँ।
त्यही छोरा ठिक होला भनेर त्यो असारको त्यो 7 दिन लगातार परेको झरीमा हामी काठमाडौँ पुग्यौँ दिदी।
हजुर हजुर
काठमाडौँ पुगेर उपचार वीर हस्पिटलमा उपचार पनि गरायौँ, तर अब ठिक भएन त अब के गर्ने दिदी होइन र?
हजुर हजुर भएन। अब के गर्ने भाइ, यसलाई अलिअलि पढाइ लेखाइ पैसा नलाग्नुमा लगिदिनुहोस्, अब यसको जिन्दगी त्यस्तै भयो।
ए भनेको पैसा नलाग्ने ठाउँमा पढाउन पाए राम्रो हुन्थ्यो भन्नुभएको हो?
हजुर हजुर र त्यसलाई किताब कापी झोला हुनु हजुरको दया धर्म छ भने किनिदिनुहोस् ल, मलाई त्यहीमा राम्रो छ।
हजुर हजुर। र
हजुर, अब हजुरले लगेर भइन घर घर झन् कोल गरिदिएला र हाम्रो लागि।
अब त्यस्तो कोही अब लगेर राम्रो ठाउँमा लगेर पढाउने कोही मान्छे आउनुभएछ भने चाहिँ होइन, अहिले भिडियो हेर्दै हुनुहुन्छ होइन, हामी फेरि आएर बाबुलाई राम्रो ठाउँमा पढाउनको लागि व्यवस्था गरौँला नि है, कसैले त्यस्तो भन्नुभएछ भने है।
हजुर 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 हजुर, मलाई त्यहीमा सहयोग गर्नुहोस्। हेर्नुहोस्,
दर्शकवृन्द, यो बागलुङको बोबाङदेखि माथि लेकको गाउँमा यो गोठमा बस्नुहुन्छ दिदी। उहाँको छोरालाई हामी उपचारको लागि काठमाडौँ पुर्यायौँ, तर उहाँलाई चाहिँ ठिक हुन सकेन। अहिले उहाँले भन्नुहुन्छ मेरो छोरालाई कसैले लगेर पढाइदिए पनि हुन्थ्यो,
छोरा सानो छ, बिहा गर्न खोज्ला, को केटीले खै मन पराउला र।
भोलि बिहान ठुलो भएपछि होइन बिहा गर्न।
अब ठुलो भएपछि अब कोहीले यस्तो होला उस्तो होला भनेर नाउँ राख्छन्।
बाबु यताउता
अब सानै छ,
हेर्नुहोस् त, बाबु यति सानो उमेरमा जन्मजातै यस्तै हो दिदी है, बाबुको जन्म नै यस्तै भयो।
जन्म नै यस्तै हो भाइ।
हामी उपचार गर्न लग्यौँ तर भएन। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।